गइराखेकै जस्तो छैन, एकदम बाटो यस्तो छ। अनि स्कुटर पनि तलै छ। अब यो बाटोमा हेरौँ कति जान्छ कि जाँदैन। बाइकको ओहो my God, बाटो छ कि छैन माथि हेर त पहिला। सरी, बाटो एकदमै गाह्रो छ। ठाउँ चाहिँ एकदम रमाइलो छ, लालीगुराँस चिमलहरू। अनि ए लेकको बाटो यस्तो हाई लाग्यो जस्तै, my God. अनि बाटो चाहिँ यस्तो छ। ल्याउनु सक्छ स्कुटर? भाइ स्कुटर लिनु कुदिरहेको। मैले यो उकालोमा स्कुटर ल्याउने आँट गरिनँ। लगभग बाटो सकिएको हो, तैपनि हामीले चाहिँ यहाँनिर राख्ने भनेर कोसिस गरिरहेको छौँ। यो तल पनि भाइले चाहिँ स्कुटर लिएर आउनुभएको छ। यो चाहिँ लालीगुराँस र यो धुपी बाहेक केही पनि छैन। त्यही भएर यो हाइटले गर्दा यहाँ चाहिँ रुखपातहरू केही नभएकोले एकदमै हिँड्दा गाह्रो भइरहेछ। अब हामी बस्ने स्थान पनि पाइरहेको छैनौँ सायद कता। एकदमै थाक्यो लागेर पुरै पल्ट्या छ। मकै र भटास दिएपछि ठिक हुन्छ सम्भवतः। एकदमै जाडो, हिउँ मात्रै परेको छैन, न त एकदम जाडो भइरहेछ, चिसो छ, चिसो चिसो छ। ओहो, यहाँको हावा। यो हामी सूर्य अस्ताएको हेर्न आएको थियो। वास्तवमा यो अब रात परिसक्यो, 6 बजी, 6 6:30, कति बजी टाइम कति भयो, त्यसले गर्दा उभिरहेको छु। गुराँस चाहिँ लाली गुराँस चाहिँ हेर्नु एकदमै झोला बोकेर आऊ सबै। अब यहीँ राख्ने होला स्कुटर। अब हामी आज बास बसेर भोलि बिहान चाहिँ 3-4 घन्टा हिँडेपछि चाहिँ लगभग पुग्छौँ होला। गन्तव्य नै थाहा छैन, सबै नयाँ पऱ्यो। हामी चाहिँ रिक्स मोलेर नै आएको छौँ। हाम्रो नेपाली बहिनी हावाले गर्दा केही बोल्नै सकिरहेको छैन। जाडो चाहिँ एकदम हात खुट्टा चिसो र चिसो, कसरी पानी पर्न थाल्यो फेरि। ल ठिक छ, स्कुटर एकदमै गाह्रो उकालोमा पनि भाइले लिएर आउनुभयो, मैले नसकेर छोडिरहेको थिएँ। ओके, अब हामी चाहिँ यहाँबाट हिँड्छौँ, बाइकहरू यहीँ छोड्छौँ।